समृद्धिको यात्रामा महिला साकोसको आजको अङ्कमा हामी डम्बर कुमारी श्रेष्ठ र महिला साकोसको सहकार्यबारे चर्चा गर्दैछौँ। सिप, जाँगर र हौसलाले राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ डम्बर कुमारी श्रेष्ठ। 7,000 रुपैयाँबाट सुरु भएको व्यवसाय हाल 25 लाख रुपैयाँ हाराहारीको पुँजी बन्न सफल भएको डम्बर कुमारीको अनुमान छ। उहाँको यो उद्यमशीलतामा महिला साकोसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। व्यवसाय विस्तार गर्नुहोस् वा आफ्नो व्यक्तिगत सम्पत्ति आर्जनको लागि होस्, महिला साकोससँग आबद्ध भएर धेरै सहज भएको उहाँको भनाइ छ।
सुरुमा चाहिँ मेरो महिला बचतमा त्यतिखेर अध्यक्षजी हुनुहुन्थ्यो अमिता सुब्बाज्यू, उहाँसँग चिनजान भएर बहिनी हाम्रो सदस्य बन्नु पऱ्यो भन्दाखेरि म त्यतिखेर सदस्य बनेँ। अनि लगातार महिला बचतमा आफ्नो आर्थिक कारोबारहरू गर्ने, बचत गर्ने, अनि बिस्तारै मैले ऋण पनि अलिअलि चलाएँ आफ्नो व्यवसाय आफ्नो काम सुरुवात गर्नलाई पछि पछि। अनि आफ्नो घरहरू बनाउँदा के गर्दा मैले त्यहाँबाट धेरै ऋणहरू पनि चलाएँ र अहिलेसम्म बचत ऋणको कारोबार एकदम राम्रोसँग गरिराखेको छु।
डम्बर कुमारी आफैमा धेरै कुराको ज्ञान छ। सिलाइ बुनाई, श्रृङ्गारका सामग्री बनाउने, मखमली जुत्ता चप्पल बनाउने, सजावटका सामानहरू बनाउने, पुतली बनाउने, पोते माला बनाउने लगायत 15वटा भन्दा बढी सिप उहाँले जान्नु भएको छ। आफूले जानेका कुराको उहाँ प्रशिक्षण पनि दिनुहुन्छ। उहाँले सिप प्रशिक्षण केन्द्र स्थापना गरी आफ्नै व्यवसाय स्थलमा महिलाहरूलाई प्रशिक्षण दिइरहनु भएको छ। साथै विभिन्न सङ्घ संस्थाको साझेदारीमा पनि उहाँले धेरै ठाउँमा प्रशिक्षण दिइरहनु भएको छ। त्यसैका लागि उहाँले 52वटा सिलाइ मेसिन समेत जोड्नु भएको छ।
मैले यो प्रशिक्षण चाहिँ सुरुमा सानो सानो अलि थोरै थोरै दिनको गर्दा गर्दै 5 दिन 7 दिनको गर्दा गर्दै अहिले मैले 15वटा भन्दा धेरै आइटममा म प्रशिक्षण दिन सफल भएको छु। यसमा चाहिँ सुरुमा 7,000बाट मैले व्यवसाय सुरु गर्दाखेरि 7,000को सामान ल्याएर बहिनीहरूलाई तालिमको लागि सामान दिँदाखेरि अनि त्यसबाट भएन, त्यही प्रशिक्षणकै पैसा जुन मैले प्रशिक्षणबाट पारिश्रमिक पाउँथेँ त्यही पैसाले मैले थप्दै थप्दै यो व्यवसाय मैले मेरो घरको पैसा चलाएको छुइनँ। मैले आफ्नै प्रशिक्षणको पैसा विभिन्न ठाउँ सङ्घ संस्थासँग त्यही पैसा जम्मा गर्दै गर्दै गरिरहेको छु। अब पछि यो व्यवसायलाई बढाउने क्रममा मलाई अब अरू ठाउँबाट पनि सहयोग आएको छ होइन। अब घरेलु कार्यालयले पनि सहयोग गर्छ, महिला बचतबाट ऋणहरू लिएको छु।
डम्बर कुमारीले हस्तकलाका सामग्रीहरू तयार गर्ने उद्योग सुगम ह्यान्डिक्राफ्ट पनि सञ्चालन गर्नुभएको छ। त्यसलाई बजारीकरण गर्न न्यू सुगम ट्रेडर्स दर्ता गरी सञ्चालन गर्नुभएको छ। उहाँलाई देश तथा विदेशबाट समेत तयारी सामानको माग आउने गर्दछ भने स्थानीय मेला महोत्सवले पनि व्यापार राम्रो हुने गरेको छ। तर अहिले कोरोना महामारीका कारण व्यवसायमा केही असर परेको उहाँले बताउनुभयो। व्यवसाय र प्रशिक्षणबाट सामान्य अवस्थामा उहाँले मासिक 1.5 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल हुनुभएको छ। डम्बर कुमारीले आफ्नो व्यवसायमा प्रत्यक्ष रूपमा 5 जनालाई रोजगारी दिनुभएको छ भने अप्रत्यक्ष रूपमा घरमै हस्तकलाका सामान तयार गर्ने गरी धेरै महिलालाई आय आर्जन गर्ने बाटो बनाइदिनु भएको छ।
मलाई महिला बचतले चाहिँ एकदम राम्रो गरेको छ कि जस म सकारात्मक रूपमा मैले आफ्नो व्यवसाय, आफ्नो व्यवहार, घर व्यवहार पनि राम्रोसँग चलाइरहेको छु। महिला बचत चाहिँ सहकर्मी जस्तै भएको छ मेरो क्या। अब मैले केही चाहियो भने आफ्नो काम गर्नु पऱ्यो भने म बचत गर्नु आफ्नो नियमित गरिहाल्छु। बचत गर्दाखेरि ऋणहरू चाहियो भने महिला बचतमै जान्छु। अब मलाई यस्तो यस्तो छैन, यस्तो यस्तो गरिदिनु भन्दाखेरि उहाँहरूले पनि हुन्छ हस् भनेर गरिदिनुहुन्छ। मलाई एकदम सजिलो भएको छ महिला बचतले।
उहाँसँग प्रशिक्षण लिनेहरू अहिले आफै व्यवसाय सञ्चालन गर्न सक्ने भएका छन् भने कतिपय त प्रशिक्षक पनि बनिसकेका छन्। महिला साकोसले पनि उहाँलाई आफ्नो प्रशिक्षण कार्यक्रममा प्रशिक्षकको रूपमा राखेर कार्यक्रम गरिसकेको छ। डम्बर कुमारीले गरेको यो उद्यमशीलतालाई देखेर महिला साकोस पनि उहाँसँग थप कारोबार र सहकार्य गर्ने योजनामा छ।
प्रशिक्षण दिने उहाँ प्लस महिला उद्यमी, उहाँको विभिन्न सेक्टरमा उहाँले गरेको योगदान, उहाँ अब एउटा उद्यमी पनि हुनुहुन्छ, उहाँ एउटा प्रशिक्षकको रूपमा पनि अहिलेसम्म रहिरहनु भएको छ। उहाँले अहिलेसम्म चाहिँ हामीसँग समग्रमा भन्ने भने कारोबार चाहिँ राम्रो गरिराख्नु भएको छ। उहाँसँग चाहिँ हामीले साझेदारी गरेर अब हामीले केही कार्यक्रमहरू हाम्रो महिला उद्यमीहरूलाई महिला उद्यमी बनाउने केही कार्यक्रम सञ्चालन गर्ने भन्ने चाहिँ उहाँसँग हाम्रो एउटा केही सम्झौता जस्तो पनि भइरहेछ होइन।
अब यस विषयमा चाहिँ अब हाम्रो बोर्डले यस सम्बन्धी केही डिसिसन गरेर महिलाहरूलाई उद्यमी बनाउनको लागि ह्यान्डिक्याप सम्बन्धीको तालिम, अरू सिलाइ कटाइको पनि छ उहाँको, त्यस सम्बन्धी तालिमको लागि पनि उहाँसँग हामीले उहाँलाई एकचोटि सुरुमा प्रशिक्षकको रूपमा पनि केही समय लगाएको पनि थियौँ। त्यहाँबाट कतिजनालाई पनि दिलायौँ। अब पनि फेरि पनि उहाँसँग त्यसको सम्झौता गरेर अगाडि बढ्ने चाहिँ हाम्रो प्लान छ।
महिला साकोसको सहकार्यमा डम्बर कुमारी आज एउटा नमुना महिला उद्यमी बन्नुभएको छ। आफूमा भएको सिप र महिला साकोसको आर्थिक समर्थनले उहाँ जस्तै महिलाहरू समृद्धिको यात्रामा लम्किरहेका छन्।